कोरोना भाइरसले पछिल्लो अवस्थामा आइसकेपछि नेपालमा यसले चाहिँ अझ भयावह रूप लिँदैछ र त्योभन्दा पहिला चाहिँ नेपालबाट विभिन्न विशेष गरेर खाडी मुलुक, युरोपियन मुलुकहरू र अब यहाँ नजिकैको इन्डियामा रोजगारीको लागि गएका युवाहरूलाई चाहिँ नराम्रोसँग असर पर्यो र त्यहाँ चाहिँ उनीहरूको रोजगारी खोसियो र त्यसपछि चाहिँ अलपत्र परेका नेपालका जुन युवाहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ निर्णय गरेर उनीहरूलाई उद्धार गर्ने र नेपालमा फर्काउने काम पनि गर्यो र अहिलेसम्म चाहिँ धेरै युवाहरू नेपालमा फर्काइसक्यो। अब नेपालमा फर्काएर मात्र हुँदैन, उनीहरू चाहिँ नेपालमा रोजगारी नपाएर मात्र विदेश जानुभएको हो। अब नेपालमा आइसकेपछि उनीहरूलाई रोजगारीमा चाहिँ समावेश गर्ने, रोजगारीमा इङ्गेज गर्ने कुरा गरेन भने ती युवाहरूको जुन अवसरबाट वञ्चित हुन्छन् र चाहिँ त्यसले चाहिँ समाजमा चाहिँ सामाजिक, आर्थिक, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा नराम्रो असर पर्छ, समाजमा द्वन्द्व उत्पन्न हुने सम्भावना चाहिँ बढ्छ। त्यसले गर्दाखेरि ती युवाहरूलाई चाहिँ स्वरोजगार बनाउने अथवा नेपालमा केही त्यस्तो स्पेसल प्याकेज नेपाल सरकारले घोषणा गरेर चाहिँ एड्रेस गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यो अवस्था चाहिँ अझै विकराल भएर जान सक्छ। यो समग्र नेपालको परिस्थिति मैले भने स्पेसिफिक रूपमा मैले कर्णाली प्रदेशको परिस्थिति हेर्ने हो भने खाडी मुलुकमा र युरोपियन मुलुकहरूमा जाने कर्णालीका जनसङ्ख्या एकदमै कम छ र तिनीहरू धेरैजसो इन्डिया जान्छन् र इन्डियाबाट चाहिँ फर्किसकेपछि तिनीहरूको अब सिजनल माइग्रेसन हो र इन्डियामा केही महिना जाने र त्यसपछि चाहिँ केही रोजीरोटीको केही कुराहरू आर्जन गरेर फर्किने गर्छन् र तमाम इन्डिया गएका चाहिँ ती कर्णालीका युवाहरू विशेष गरेर अहिले गाउँमा फर्किएका छन् र गाउँमा फर्किँदा उनीहरूलाई चाहिँ विभिन्न समस्याहरू चाहिँ झेलिरहनु भएको छ। ती समस्याहरू भनेको विशेष गरेर उहाँले अब त्यहाँ 6 महिना पाउने जागिर पनि गुमाउनु भएको छ र गाउँमा आइसकेपछि जागिरहरू छैन र अब कसरी अब उत्पादनमूलक काममा लाग्ने भन्ने कुराहरूमा चाहिँ एउटा क्लियर गाइडलाइन पनि छैन, जसले गर्दा गाउँमा विभिन्न चाहिँ सांस्कृतिक विकृतिहरू, बलात्कारका घटनाहरू घट्ने, झैझगडा हुने, सामाजिक असन्तुलन चाहिँ कायम हुने कुराहरू भइरहेको छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारले चाहिँ उनीहरूलाई चाहिँ स्पेसल प्याकेज घोषणा गरेर उनीहरूलाई रोजगारीमूलक काममा लगाउनुपर्छ। र अहिले चाहिँ मैले देखेको विशेष गरेर कृषि उत्पादनमा केही प्याकेज घोषणा गरेर ती युवाहरूलाई त्यो कृषि उत्पादनमा चाहिँ लगायो भने देशको अर्थतन्त्रमा पनि वृद्धि हुने र अर्कोतिर ती युवाहरूलाई पनि रोजगारी प्रदान गर्न सक्ने अवस्था हुन सक्छ र यही बाटोमा चाहिँ नेपाल सरकार लागोस् भन्ने मेरो अनुरोध छ।